नमस्ते, कोनिचिवा, म हो सुरज खड्का। आज हामी जापानिज भाषाका हप्ताका दिनहरूको बारेमा सिक्न गइरहेका छौँ। अब आउनु सुरु गरौँ। जापानिज भाषामा हप्तालाई के भनिन्छ त भन्दाखेरि जापानिज भाषामा हप्तालाई स्यु भनिन्छ। के रहेछ? स्यु। त्यस्तै जापानिज भाषामा बारलाई के भनिन्छ त भन्दाखेरि जापानिज भाषामा बारलाई योबी भनिन्छ। के रहेछ? योबी। अब त्यस्तै आइतबारलाई जापानिज भाषामा के भनिन्छ त भन्दाखेरि आइतबारलाई जापानिज भाषामा निचियोबी। के रहेछ? निचियोबी भनिन्छ। त्यस्तै सोमबारलाई के भनिन्छ त भन्दाखेरि गेचुयोबी। के रहेछ? गेचुयोबी। त्यस्तै मङ्गलबारलाई के भनिन्छ त भन्दाखेरि खायोबी। के रहेछ? खायोबी। बुधबारलाई के भनिन्छ त भन्दाखेरि सुइयोबी। के रहेछ? सुइयोबी। बिहिबारलाई के भनिन्छ त भन्दाखेरि मोकुयोबी। के रहेछ? मोकुयोबी। र शुक्रबारलाई जापानिज भाषामा के भनिन्छ त भन्दाखेरि किनयोबी। के रहेछ? किनयोबी। र शनिबारलाई जापानिज भाषामा के भनिन्छ त भन्दाखेरि दोयोबी। के रहेछ? दोयोबी। हाम्रो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।